दर्शकवृन्द नमस्कार, तपाईलाई हार्दिक स्वागत छ भारतको राजधानी नयाँ दिल्लीबाट। म नरेन्द्र रौली। मैले केही अगाडि भारतमा एकजना मुस्लिम भारतीयले बलात्कारपछि हत्या गरिएकी चेलीका बुवा आमासँग कुराकानी गरेको थिएँ। अहिले त्यो केस कहाँ पुग्यो त? यस केसलाई ह्यान्डल गरिरहनुभएका, पीडितलाई न्याय दिलाउन लाग्नुभएका दुईजना नेपालीहरूसँग कुराकानी गरेको छु। कृपया यो भिडियो अन्तिम समयसम्म हेरिदिनुहोला र धेरैभन्दा धेरै नेपाली सामु पुर्याउन सेयर पनि गरिदिनुहोला। यो घटनालाई नजिकबाट नियालिरहनुभएका र पीडितलाई चाहिँ सघाइरहनुभएका नेपालीहरू मसँग हुनुहुन्छ, जसले चाहिँ दिनरात सङ्घर्ष गरिरहनु भएको छ नेपालीलाई सहयोग गर्नका लागि। हजुरको नाम र यहाँ कुन सङ्गठनमा हुनुहुन्छ त्यसबारेमा जाउँ।
नमस्कार, मेरो नाम खगेन्द्र सिंह, बाजुरा नै हो मेरो घर, 12-20। अनि म नेपाली जनसम्पर्क समिति अहिले क्षेत्रीय महासचिव। विशेष त हामी यो प्रवासमा रहे।
अनि यहाँ
मेरो नाम रतनबहादुर साई, घर बाजुरै पर्यो। अनि नेपाली जनसम्पर्क समिति उत्तर भारतको उपाध्यक्ष हो अहिले। अनि दिल्लीमा बसेको लगभग 25 साल भइसक्यो। हामीले अहिलेसम्म यस्ता घटनाहरू धेरै देख्यौँ।
25 वर्ष भयो।
25 वर्ष जति भयो।
ओके, त्यतातिर आउँला होइन। जुन यो नेपाली चेलीको बलात्कारपछि जुन हत्या भयो त्यो केस कहाँ पुग्यो?
केस अहिले विशेष त यो थानामै छ, आइओले, पुलिस आइओले समातिया छ होइन। र यसको रिमान्ड विशेष त 90 दिनसम्म चाहिँ पुलिसले रिमान्ड गर्नु पाउँछ। हाम्रो पोस्ट एफआइआर भयो, एफआइआर भइसकेपछि पोस्टमार्टम भयो होइन। बच्चीको पोस्टमार्टम भइसकेपछि चाहिँ अब त्यो लासको पोस्टमार्टम भइसकेपछि बलात्कार भएको र अनि हत्या भएको पुष्टि भयो। र अहिले पुलिसले आफ्नो आइओले आफ्नो रिमान्डमा लिएको छ कि डिएनए उसले बलात्कार गरेको हो कि होइन भनेर डिएनए टेस्टको लागि अहिले टाइम लाग्छ र अहिले थानामै आइओको हातमा छ। विशेष त अब हामीले एउटा यो उहाँलाई चाहिँ पीडित परिवारलाई राहत पनि पाउनु पर्यो भनेर होइन, त्यो राहतको लागि चाहिँ हामीले अब कोर्टमा चाहिँ यो आउँदो 17 तारिकमा हामीलाई ब्याङ्क एकाउन्ट देऊ भनेर भनेको छ। त्यो प्रक्रियामा हामी गइरहेछौँ र उहाँको तुरुन्तै हामी ब्याङ्क एकाउन्ट खोलेर अग्रिम भुक्तानी उहाँलाई राहतको निमित्त यो भारत सरकारबाट केही हामीले सक्दो सहयोग हामीले लागे पुगेसम्म दिलाउने कोसिस गरिरहेको छु सर।
अनि राजदूतावासले चाहिँ कतिको सहयोग गरिराखेको छ यो केसमा?
राजदूतावासले एकदमै हामीलाई सहयोग गरिरहेको छ। हामीले चाहिँ राजदूतावासमा हाम्रो एसएसपी नेपालीमाथि आइपरेका समस्याहरूलाई चाहिँ समाधान गर्नुको निमित्त नेपाल सरकारले नै एसएसपी प्रकाश अधिकारी सरलाई खटाउनु भएको छ। उहाँले चाहिँ हामी उहाँसँग बारम्बार फोन कन्ट्याक्टमा छु र पूर्ण रूपमा उहाँले जानकारी लिनुभएको छ र त्यो विशेष गरेर थानादेखि लिएर होइन विभिन्न उसमा चाहिँ दबाब दिने काम उहाँले गरिराख्नु भएको छ र हामीले पनि उहाँलाई एउटा म राजनीतिक उसमा भएको कारणले गर्दा राजदूतावासमा पनि एउटा दबाबपूर्ण रूपमा मैले उहाँलाई चाहिँ के भइरहेछ खबरदारी गरिरहेको छु र के छ जानकारी तुरुन्तै गराउनुहोस् भनेर हामीले एउटा उहाँसँग दबाबमूलक तरिकाले हामीले खबरदारी गरेका छौँ।
खबरदारी गरिरहनु भएको छ। अनि सर चाहिँ 25 वर्षदेखि हुनुहुन्छ र यहाँ चाहिँ कानुनको क्षेत्रमा पनि हुनुहुन्छ।
कानुनको क्षेत्रमा पनि छु म। लगभग कानुनकै काम गर्दा हजुरको 18 वर्ष भइसक्यो। त्यसपछि गएर अब यस केसको बारेमा के छ भनेपछि अहिले बलात्कारको पुष्टि पोस्टमर्टममा क्लियर भएको छैन। अब डिएनए टेस्टको लागि पठाएको छ, यसको लागि 3बाट 5 महिना लाग्छ। अब त्यो आइसक्यो भनेपछि यस केसमा हामीले न्याय पाउँछौँ, नपाउने हुन। अनि यसमा अहिले यस मुस्लिमलाई फाँसी हुन्छ यो केसमा। अनि एक त बलात्कार पनि भयो, मर्डर पनि भयो, त्यसपछि नाबालिग भयो। यो हुँदाखेरि हाम्रो जहाँसम्म प्रयास हुन्छ, राजदूतावासबाट पनि दबाउ आएकै छ, हामीबाट सङ्घ संस्थाबाट पनि दबाउ आएछ, रात दिन खटेर हामी पनि लागेकै छौँ। भने जति कानुन जान्ने माथि हामीले सल्लाह मसुरा गरेर हामीले त्यो प्रक्रिया पनि बढाएकै छ अगाडि होइन। यसका लागि हामी पछाडि छैनौँ, अगाडि बढिराखेका छौँ। हामीले दबाउ हालिराखेका छ, चारै थौरबाट दबाउ हालिराखेका छ। अहिले के छ भनेपछि अब बलात्कारको पुष्टि भएन भनेपछि तर अलिकति हामीले न्याय पाउँछौँ। उसलाई उमेर कतिसम्म हुनसक्छ, नाबालिगलाई छेडेको र त्यसपछि हजुरको मर्डर गरेको, उमेर कैद पक्कै नै हुन्छ, यहाँसम्म हामी न्याय पाउँछौँ, तर योलाई फाँसी हुँदैन न्यायका बारेमा। अरू त्यसपछि सहयोगको लागि हामी जहाँसम्म लागेकै छौँ, पीडित परिवारको लागि पनि राहत दिनलाई पनि हामीले भारत सरकारसँग आग्रह गरिएको छ। जहाँ जहाँ एप्लिकेसन दिने ठाउँ र एप्लिकेसन दिइराखेको छ, कसैलाई भनसुन गर्नुपर्ने भने भनसुन पनि गरिएको छ। यहाँभन्दा गृहमन्त्री कहाँ पनि पुगिसक्यो यो गृहमन्त्रीले पनि प्रशासनलाई उहाँले पनि भनिदिनु भएको छ, यसो यसो गरेर यो केसमा जसरी हुन्छ न्याय पाउनु पर्यो। हामी नेपाली भएको नाताले एक त यहाँभन्दा पहिले हाम्रो संस्था पनि यस्तै ढिला, कोही पनि सहयोग नगरिदिने, नेपाली मरेपछि हेत्तेरी यो कुत्ता मऱ्यो भनिदिन्थे। अहिले त्यसो छैन, हामी निक्ल्यौँ। राजदूतावास पनि पहिलेभन्दा केही न केही एक्टिभ छ अहिले। हामी संस्था नेजसले अहिले धेरै गरिरहेको छ, अरू संस्थाभन्दा पनि नेजसले कोही चेलीबेटी बेचिएको ठाउँ त्यहाँ पुगेको छ, बलात्कार भएको ठाउँ त्यहाँ पुगेको छ, कसैलाई मर्डर भएको ठाउँ त्यहाँ पुगेको छ, कसैले नाजायज बन्द गर्यो, बिना कसुरको बन्द गर्यो त्यहाँ पुगेका छन्। अहिले नेजसले गर्दाखेरि नेपालीहरूलाई सुविधा छ। यहाँभन्दा पछाडि पनि हामी रात दिन खटिएर आफ्नो काम छोडेर पनि सामाजिक काम गर्नलाई हामी तयार छौँ, हामी हिँड्नलाई तयार छौँ र कसैलाई अप्ठ्यारो परेको छ भने हामी जानलाई तयार छौँ। अरू
यहाँ त अरू घटनाहरू पनि भइराखेका छन्, जस्तो अगाडि डोटीको पनि एउटा चाहिँ घटना भयो होइन, अरू कस्ता घटनाहरू भइरहेछन्?
हजुर, विशेष त अहिलेको उसमा चाहिँ घटना अब म नेतृत्वमा आइसकेपछि विशेष त भन्छु नेपाली जनसम्पर्क समितिको हाम्रो 260वटा भारतमा शाखाहरू छन्, 7वटा प्रदेश भनेर हामीले छुट्याएका छौँ होइन।
64
पुरै भारतभरि हामी छरिएर रहेका छौँ जनसम्पर्क समितिका साथीहरू, सबै ठाउँमा हामीले जानकारी लिइरहेछौँ। विशेष त अहिले दिल्लीको हिसाबले भन्ने हो भने हत्या, हिंसा र बलात्कार विशेष गरेर महिलामाथि चाहिँ बढी आक्रोश भएको देखिरहेछ। यसलाई हामीले समाधान गर्ने प्रक्रियातिर गइरहेछौँ। अब तपाईँले भन्नुभयो कि डोटीको केस भन्नुभयो होइन, छतरपुरमा भएको थियो, त्यो पनि 13 वर्षीय बालिका होइन, 13 वर्षीय बालिका त्यही घरमा काम गर्थे। अब केही हामी नेपाली विशेष त हजुरहरूलाई थाहा नै छ कि केही आर्थिक कमी कमजोरीको कारणले गर्दा प्रवासमा आएर हामी मिहिनेत गरिरहेको छौँ होइन। त्यो कारणले गर्दा उसले पनि सँगसँगै पढाइको सँगसँगै काम गर्ने गर्थे। त्यो काम गर्ने मालिकले नै उसले बलात्कार गरिदियो 13 वर्षे। त्यसको पनि हामीले अब अहिलेसम्म
महासङ्घ सहयोग गर्न जान्थ्यो भने महासङ्घ सहयोग गर्नु
सबै हामी नेपाली जनसम्पर्क समिति लगायत अन्य सङ्घ संस्थाहरूसँग पनि हामी एक्लै नभएर अरू संस्थाहरूलाई पनि गुहारेर हामी राहत दिने काम गरिरहेको छौँ सर। अस्ति नै हाम्रो भन्नुहुन्छ भने एकजना अब यो रोहिणीमा 18 वर्षे बालिका अलिकति मन्दै उसको थिए होइन, अलि लट्याङ्ग्रो खालको भन्छ नि हाम्रो, मन्दै थिए। अनि त्यसलाई चाहिँ दुईजनाले 12:17 रोडमै अपहरण गरिदिए। अब त्यो घटना पनि हामीलाई जानकारी भएर हामीले पहल चाल्यौँ र विशेष त क्रेडिट लिने कुराहरूमा अब यसमा क्रेडिट हामीभन्दा पनि यो भाजपाको सांसद त्यहीँ त्यसमै हाम्रो त्यसकै बाबुले काम गर्थे, त्यहाँ कहाँ चाहिँ हामीले पहिला जानकारी गरायौँ कहाँबाट हामीले काम गर्न सकिने भनेर। उनको कारणले गर्दा सांसदले एउटा पहल चालेको कारणले गर्दा सकुशल त्यो बालिकालाई पनि हामीले अपहरणकर्ताबाट मुक्त गरायौँ, उद्धार गऱ्यौँ। र अन्य अब विशेष त चोरीका कुराहरूमा पनि समस्या आइरहेछ सर। कैयौँ कुराहरू के छ भने हाम्रो समाज छ नि, अब केही हिजोको जस्तो नेपालीमा बहादुर भनेर सम्मान गर्थे भने अहिले केही हाम्रै दाजुभाइहरू पनि अलिक मिहिनेत गर्न डराएर गलत नजरियामा भारतमा काम गरिरहेछन्। त्यो परिस्थितिमा होइन चोरी गर्छन्, एकजनाले चोरी गरेर नेपाल पाएको छ, तर सबै सम्पूर्ण नेपालीहरूमाथि दुःख कष्ट दिने काम चाहिँ यहाँको प्रशासनले गर्छ। त्यस्ता समस्याहरूमाथि पनि हामीले विशेष नजर गरेर त्यो जानकारी पाउने बित्तिकै हामी त्यहाँ दौडेर त्यसलाई पनि हामी न्याय दिन र त्यो उद्धारको लागि हामी भाग्छौँ र त्यो हामी ती निर्दोष नेपालीहरूलाई आफै जमाजत बसेर पनि थानामा बाहिर निकाल्ने काम गर्छौँ सर।
र उद्धार गर्नु, उद्धार हजुर हामीले यो भनेको थियो उद्धार गर्नलाई। अनि यहाँ यस्ता केसहरू धेरै परिरहे, यहाँ त महिनामा 4-5 वटा केस परिरहन्छन्।
यस्ता केसहरू हामी एक त नेपाली जान्न पनि नजान्न।
कस्ता कस्ता खालको केसहरू बढिरहेछन्?
एकजनाले गल्ती गर्यो भने कहिलेकाहीँ चोरी गर्छ, एकजनाले चोरी गरिदियो, चोरी गर्यो भने त्यहाँ जति पनि हाम्रा नेपाली दाजुभाइहरू हुन्छन् तिनीहरूलाई यहाँका प्रशासनले सबैलाई एकजना तिम्रै मान्छे हो यो गल्ती गर्ने, या ल्याऊ या तमी बस भनेर प्रशासनले समातिदिन्छ। प्रशासनले समात्यो भनेपछि हामीलाई खबर नभए त मुस्किल हुन्छ। हामीले खबर हुँदा बित्तिकै हामी जान्छौँ, जति पनि टिम बनेर हामी उहाँ जान्छौँ, उहाँ गएर तिनीहरूलाई न्याय र रिहाई गराएर उद्धार गरेर ल्याउँछौँ। त्यसो छ। त्यसपछि अर्को कुरा, यो उद्धारकै कुरा अहिले चेलीबेटीको लागि पनि हामीले धेरै गऱ्यौँ। एउटै त्यो होइन, धनुषाकी एकजनी घरमा बेचिएकी भने पनि भयो। हाम्रो एकजना 18-17 सालकी केटीलाई घरमा बन्धक बनाएर 3 महिनासम्म राखेकी थिए, त्यसलाई पनि उद्धार गरायौँ। त्यसमा उद्धार गर्दाखेरि पनि यो हाम्रो नेजसही अब दिल्ली पुलिस, पश्चिम बिहार थाना दिल्ली पुलिस पनि सहयोगी थियो। त्यसलाई 3 महिनाको सेलरी र उसको उद्धार गरेर हामीले घर पठाइदियौँ। यस्ता यस्ता केसहरू यहाँ हमेसा पडिराखेका छन्। एक त हाम्रा घरबाट हिजै नै यहाँ हाम्रा सामने एउटा यस्तै नै केस आएको थियो, हामी बसिया पनि थियौँ। हाम्रा नेपालका दाजुभाइ यसो गर्दा त्यसो गर्दा त्यो नभएर हाम्रा क्या छ भने अद्धहरू यहाँका पनि मिलिया छन्, उहाँका पनि मिलिया छन्। यिनीहरूले दलाली गर्दै उताबाट केटाकेटीहरूलाई ल्याएर यहाँ अन्य धन्दामा धकेल्ने अनि बेच्ने, जस्तै कि लेडिज भयो भने देश धन्दामा, केटाहरू भयो भने कहीँ होटलमा जस्तै एग्रिमेन्ट गरेर तिनीहरूलाई 5-6 महिना त्यहाँभित्र काम गरेर रात दिन काम गराइराख्ने, अनि तिनको सेलरी आफू लिएर आफू खाने, त्यस्तो पनि भइराखेको थियो।
कस्तो धन्दामा त्यस्तो पनि भइरहेको छ। नेपालीले नेपालीलाई ठगिरहेछ
नेपालीभन्दा पनि एकजना नेपाली हुन्छ, अब 3जना इन्डियन हुन्छन्, त्यसो गरेर पनि गरिराखेका छन्। यिनका गिरोह
भनेपछि इन्डियन र नेपालीको मिलोमतोमा ठगिएको
मिलोपतमा ठगिएका यस्ताहरू पनि धेरै छन् यहाँ। तिनको लागि पनि हामीले उद्धार गरिराखेका छौँ। हामी रात दिन लागिराखेका खटिएका छौँ।
लागिरहनु भएको।
हामीलाई थाहा हुनु पऱ्यो, थाहा भयो भने रात दिन हामी गइराखेका छौँ।
अन्तमा अहिले केही भन्नुहुन्छ?
सर, हामी विशेष त अब हाम्रै संस्थाबाट जति गर्न सकिन्छ हामी आफ्नो संस्थाबाट चाहिँ गर्छौँ। अब क्षेत्रीय कार्य समिति, केन्द्रीय कार्य समिति सबै मिलेर हामी गर्छौँ होइन। त्यसपछि राजदूतावास हाम्रो अलिकति हामीबाटै समाधान नहुन सक्ने खालको केसेस छ भने हामी राजदूतावासमा धाउँछौँ, तुरुन्तै इन्फर्म गर्छौँ र त्यहाँबाट गर्छौँ। त्यसले पनि हुँदैन र हामीले अलिकति केही गर्नुपर्छ भने अलिकति हामीले मिहिनेत गर्नुपर्छ र फेरि यो दबाबले पनि पुगेन भने हामी विशेष त यो भारत सरकारको कूटनीतिक तौर पर भारत सरकारबाट पनि दबाब दिन लगाउँछौँ।
ओके, धन्यवाद समयको लागि।
धन्यवाद।
धन्यवाद।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.